हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेर सेक्सन 1 अन्तर्गत रहेको ल्याङ्ग्वेज डेभलपमेन्टबाट युनिट 5 को ग्रामरको सोलुसन सम्पूर्ण कुराहरूलाई लिएर आएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने मैले जहिले पनि ग्रामरहरू प्रस्तुत गर्दा ट्रिकहरू प्रस्तुत गरेर नै बताउने छु। यसभन्दा अगाडिको भिडियोमा धेरै स्टुडेन्टहरूले भन्नुभएको थियो कि यस्तै प्रकारका भिडियोहरू आवश्यक छन्, त्यसैले गर्दा पनि मैले यो भिडियो बनाइसकेको छु। र यो कनेक्टिभ्सबाट चाहिँ एक मार्क्स हामीलाई स्योर नै आउँछ कि, र हाम्रो स्योर मार्क्स पकाउनको लागि पनि हामी यहाँ उपस्थित भइसकेका छौँ भन्ने कुरा बुझ्नु पर्यो। र मैले चाहिँ यो मात्र होइन, अन्य विषयका पनि भिडियोहरू बनाउनु पर्ने भएको कारणले गर्दा पहिला चाहिँ मैले एक मार्क्समा आउने कम्तीमा 10वटा क्वेसन आउँछन् ग्रामरबाट, ती 10वटामा चाहिँ यिनी टपिकबाट चाहिँ बढी महत्त्वपूर्ण छ भनेर ल्याइरहेको छु। त्यसैले अगाडिका भिडियो पनि हेर्नुहोला, जुन यो भिडियोको डिस्क्रिप्सनमा गएर ग्रामर जुन क्लास 12 ग्रामर एक्सर्साइज भन्ने चाहिँ प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। अब हामी कनेक्टिभ्सबाट जाउँ। हामीले कक्षा 12मा अब 11मा अथवा ब्याचलरमा हामीले पढ्नुपर्ने भनेको अल्दो, दो, इभन दो अनि इनस्पाइट अफ र डिस्पाइट। यसमा पनि एकदमै सजिलो छ। अल्दो भनेको के हो, दो भनेको के हो, इभन दो भनेको के हो त? Although, though, even though same नै हो। यो जुन क्वेसनमा यदि अल्दो बनाउन पनि पाइन्छ, दो, इभन दो जे लाउँदा पनि सेम हो, यसको अर्थ सेम हो भनौँ न, सेम हो के। भनिसकेपछि एउटा ग्रुप यसरी बाँड्नुहोस् अनि अर्को ग्रुपलाई चाहिँ इनस्पाइट अफ र डिस्पाइट भनेर बाँड्नुहोस्। यसको मतलब हजुरलाई इक्जाममा दुई टाइपका क्वेसन, एउटा अल्दो, दो, इभन दो जुन लाउन पनि पाइयो, सेकेन्ड नम्बरमा चाहिँ इनस्पाइट अफ अथवा डिस्पाइटमा पनि सेम हो। यसको मतलब अब सेन्टेन्स कसरी बनाउने हामी त्योतर्फ जाउँ। हामीले क्वेसन चाहिँ अलि राम्रोसँग हेर्नु पर्यो। एउटा सिचुएसन र ओपोजिट रिलेसन अथवा ओपोजिट रिजल्ट भन्ने चाहिँ हाम्रो क्वेसनमा दिएको हुन्छ। जस्तो कि अब हाम्रो बुकमै रहेको क्वेसन मैले अहिले एक्सर्साइज त देखाउँछु, तर he is a millionaire, he lives in a simple house. अब ऊ अरबपति हो भने त ऊ ठुलो घर। अब सिचुएसन र ओपोजिट रिजल्ट यो बुझाउँछु। ऊ धनी हुनु के, ऊ अरबपति हुनु त एउटा सिचुएसन हो, तर ओपोजिट रिजल्ट के छ भन्दा ऊ सिम्पल हाउसमा बस्छ के। अब धनी मान्छे त अलि लग्जरी हाउसमा बस्नुपर्ने हो नि, तर ऊ सिम्पल हाउसमा बस्छ भने यो नै ओपोजिट रिजल्ट हो। अब कसरी लेख्ने भन्दा सिम्पल छ के, जस्तो although, though, even though plus situation, जुन सिचुएसन क्वेसनमा he is a millionaire, त्यसपछि कमा दिन चाहिँ नछुटाउनुला। धेरै विद्यार्थीले, धेरै स्टुडेन्टले बिगार्ने भनेकै कमा दिनको लागि हो। त्यसपछि अपोजिट रिजल्ट लेख्नु होला, केही जो होइन कि। अब बाँकी कुरा हामीले क्वेसन सम्पूर्ण क्वेसनहरू छ, मैले बुकको सबै क्वेसन सोलुसन गर्ने नै छु, गरेको छु, त्यसैले त्यो कुरा अहिले पर्खिहाल्नुहोस्। अनि इनस्पाइट अफ र डिस्पाइटमा के फरक छ त? अब इनस्पाइट अफ डिस्पाइटमा चाहिँ सिचुएसन र अपोजिट रिजल्ट त्यही हो, सिचुएसनको अगाडि नै लेखिन्छ तर नाउन फ्रेज हुन्छ के, तर सिचुएसन भनेको हाम्रो नाउन फ्रेजमा गरिन्छ। अब यहाँ कन्फ्युज लाग्न सक्छ कि नाउन फ्रेज बनाउन त आउँदैन, त्यसको लागि यहाँ तल देखिहाल्नु भएको छ बेस्ट ट्रिक, क्लियर छ नि? ल अब त्यो कुरा हामी बिस्तारै जाउँ। अब क्लियर छ, धेरै कुरा नबुझ्नुहोस् अहिलेको लागि। अहिलेको लागि अगाडि although, though, even though situation सेन्टेन्सको अगाडि लाग्छ र बिचमा कमा लाग्छ र ओपोजिट रिजल्ट लाग्छ। यसको मतलब सिचुएसनसँग अल्दो, दो, इभन दो हामीले बिचमा लगेर ओपोजिट रिजल्टलाई अगाडि ल्याइयो भने कमा हट्छ। तर त्यो धेरै कुरा नसोच्नुहोस्, यहीँ यो जुन तरिका छ although, though, even though plus situation sentence comma दिएर ओपोजिट रिजल्ट क्लियर छ। अनि इनस्पाइट अफ डिस्पाइटमा प्लस सिचुएसन प्लस कमा लाएर ओपोजिट रिजल्ट, यो पनि क्लियर छ भने अब अर्को छ although plus complete sentence comma opposite result. मैले भर्खरै भनेकै कुरा हो, अल्दोमा कम्प्लिट सेन्टेन्स आउँछ, समस्या छैन। सिचुएसन सेन्टेन्स चाहिँ कम्प्लिट नै आउँछ, ओपोजिट रिजल्ट यो सेम नै भइहाल्यो भने डेस्पाइटमा चाहिँ हाम्रो के छ भन्दा नाउन अथवा नाउन फ्रेज भन्ने कुरा हो। अब यो कसरी बनाउँछ भन्ने कुरा बेस्ट ट्रिक हो। अब माइनस अनि कमा दिएर अपोजिट रिजल्ट, यहाँसम्म हामी क्लियर छौँ भने अब चाहिँ हाम्रो बेस्ट ट्रिक हेरौँ, त्यसपछि हाम्रा क्वेसन सोल्युसनका भिडियो त हेरिहाल्छौँ कर्मैसँग।
अब इन स्पाइट अफ र डेस्पाइट, अब अल्दो दो इभन दोको त ट्रिक हामीलाई चाहिएन, किनभने अगाडि अल्दो दो इभन दो लाग्छ, क्लियर नै छ, जुन कुरा अहिले हामीले क्वेसन सोल्युसनमा पनि हेर्छौँ। भने अब जुन डेस्पाइट अथवा इनस्पाइटमा एउटा जे लाग्दा पनि हुन्छ, तर इनस्पाइट अफ हो भने डेस्पाइट मात्र हो है त। अनि in spite of the fact that, clear छ? The fact that, यहाँ हेर्नुहोस्, the fact that चाहिँ हजुरले नभुल्नु होला। जहिले पनि हजुरलाई नाउन फ्रेज अब डिक्सनेरीको बेसमा हो, अब हजुरलाई त्यो बनाउन धेरैलाई गाह्रो लाग्छ मेरो विचारमा। अब हाम्रो इक्जाम पनि नजिकै छ भने हामीले धेरै कुराहरू नसोच्ने। यदि इनस्पाइट अफ अथवा डेस्पाइट अफ आउँछ भने पहिला इनस्पाइट अफ लेख्ने, त्यसपछि the fact that लेख्ने, त्यसपछि पुरै कम्प्लिट सेन्टेन्स लेख्न पाइयो। भने अल्दो दो इभन दोमा अथवा although though even though plus complete sentence comma opposite result, clear छ? भने इनस्पाइट अफ अथवा डिस्पाइट अफमा in spite of plus the fact that plus complete sentence comma दिएर अपोजिट रिजल्ट के थपियो भन्दा the fact that थपियो। अब यदि the fact that लगाएर बनाउन ल मानिलियौँ, अब हामीलाई चाहिँ के आयो भन्दा अब यस्तो खाली ठाउँ भर्न आएको छ कि अब भने अब हामीले चाहिँ त्यस्तो अवस्थामा के गर्ने भन्दा यहाँ सामान्य छ सेकेन्ड ट्रिक हामीले यसरी बुझ्न सकिन्छ। यो त एउटा नियम नै हो, नियम त हो, तर पनि मैले चाहिँ सजिलो तरिकाले बताउन गइरहेको छु। यदि क्वेसनमा is am are was were, clear छ? Is am are was were, past र प्रेजेन्ट भनेर बुझ्नुहोस्। Is am are was were आएको छ भने त्यहाँ बिङ लेखेर त्यसपछि is am are was were पछाडिको सबै कुरा सार्ने, जुन अहिले मैले देखाइहाल्छु भने त्यसपछि कमा दिएर अपोजिट रिजल्ट त्यो भइहाल्यो। तर is am are जहिले पनि वाज वेयर जहिले पनि मेन भर्बको रूपमा आउनुपर्छ, मेन भर्ब। अनि अर्को छ have has, अनि have has र ह्याड जहिले पनि यी तिनवटा कुरा आएको छ भने मेन भर्बको रूपमा आएको छ भने चाहिँ त्यहाँ ह्याभिङ प्लस यो पछाडिको सेन्टेन्स लेख्ने, त्यसपछि अपोजिट रिजल्ट लेख्ने कमा दिएर, यो पनि क्लियर छ। भने अर्को छ यदि क्वेसनमा V1 V5 V2 आएको छ भने V4 बनाउने, जस्तो कि त्यो कुरा पनि अहिले मैले क्वेसन सोल्युसनमा नै ल्याएको छु, मैले बताइहाल्छु। स्टडी आएको छ भने स्टडिङ बनाउने हो, अहिले त्यो मैले बताउँछु, त्यसलाई V4 बनाउने र यो पछाडिको कुरा सबै सार्ने, क्लियर छ? एउटा दुईवटा तिनवटा कुरा चाहिँ सम्झिनु पर्यो र यी तिनवटा कुरा फेरि दुईवटा शर्त चाहिँ हुनु पर्यो। यी दुईवटा शर्त भएन भने फेरि मिल्दैन। अब शर्त के हो भन्दा यदि सब्जेक्ट चाहिँ सेम हुनु पर्यो, अगाडिको सिचुएसन सेन्टेन्समा आई छ भने यता अपोजिट रिजल्टको सेन्टेन्समा पनि आई हुनु पर्यो, हुई छ भने हुई हुनु पर्यो, यो कुरा बुझ्नु पर्यो। एउटा चाहिँ सब्जेक्ट सेम हुनु पर्यो जुन अहिले मैले बताइहाल्छु। अनि अर्को छ मेन भर्ब चाहिँ हुनु पर्यो, यो कुरा त मैले अगाडि पनि भनिसकेँ। मेन भर्ब चाहिँ जस्तै is am are was were main भर्बको रूपमा आउनु पर्यो, have has र ह्याड मेन भर्बको रूपमा आउनु पर्यो, V1 V5 V2 पनि मेन भर्बको रूपमा आउनु पर्यो। यी तिनवटा कुरा आएको छ भने V4 बनाउने, यी तिनवटा कुरा आएको छ भने ह्याभिङ बनाउने, यी पाँचवटा कुरा आएको छ भने बिङ बनाउने। भने अर्को बोथ साइडमा चाहिँ सेम सब्जेक्ट आउनु पर्यो त्यो गर्नको लागि, क्लियर छ? ल यति कुरा बुझ्ने र मेन कुरा भनेको the fact that भन्ने कुरा चाहिँ सम्झिने। अब चाहिँ हाम्रो ट्रिक भइयो। अब यो ट्रिकलाई प्रयोग गरेर हामीले सेन्टेन्स बनाउन सक्छौँ कि अब कनेक्टिभ युज कसरी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हेरौँ है त। अब मैले यहाँ कम्प्लिट नै ल्याएको छु सबै कुराहरू आउने गरी, जस्तो कि पुरै यहाँ ग्रामर दिएको छ जुन मैले बी नम्बरको अल्दो दो इभन दो लगाएर अनि डिस्पाइट र इनस्पाइट अफमा एउटा लगाएर दुईवटा भनेको छ, ट्वाइस भनेको छ, तर पनि मैले एउटा चाहिँ लेखेरै ल्याएको छु, एउटा चाहिँ भनिदिन्छु है त। अब कुन लेखेको छु त्यही अनुसार मैले भनिदिइहाल्छु। अब यहाँ क्वेसन हेरौँ, पहिला त हामीले क्वेसन बुझ्नु पर्यो। अब क्वेसन बुझ्नको लागि he is a millionaire, he lives in a simple house भनिसकेपछि अब यहाँ बुझ्नुपर्ने कुरा सिम्पल छ कि जस्तै ऊ धनी व्यक्ति भन्ने, धनी व्यक्ति त एउटा सिचुएसन हो, तर यसको ओपोजिट रिजल्ट धनी भइसकेपछि त सिम्पल हाउसमा नबसेर अलि ठुलो घरमा बस्नु पर्ने हो, तर ऊ सिम्पल हाउसमा नै बस्यो भनिसकेपछि यो ओपोजिट रिजल्ट हो। अब कसरी गर्ने, यदि the although लगाऊँ है, अल्दो दो इभन दोमा जे लगाउन पनि पाइन्छ, सेम हो। अब मैले अल्दो नै धेरै जसो अल्दो नै युज गरौँ न, अल्दो छ। अब although he is a millionaire, he lives, यहाँ कमा दिनु पर्यो, he lives in a simple house भनिसकेपछि अब यहाँ केही पनि छैन, अल्दो लगाउने, अब पहिला चाहिँ कम्प्लिट जुन सिचुएसन सेन्टेन्स सार्ने, त्यसपछि कमा दिएर अपोजिट रिजल्ट सार्ने, क्लियर छ भने अर्को छ डेस्पाइट अथवा इनस्पाइट एउटै हो। अब यसमा चाहिँ दुईवटा तरिका छन्। अब एउटा कुरा the fact that सिधै लाउने, अब धेरै कुरा नसोच्ने, अब अन्य कुराहरू त सामान्य भए तर धेरै कुरा नसोच्ने, डेस्पाइट the fact that भनेर the fact that जोड्ने, त्यसपछि he is a millionaire comma दिने, he lives in a small house. तर ल अब मैले the fact that लाउँदिनँ भन्नुहुन्छ भने पहिला चाहिँ हाम्रो यो हेरौँ। अब के छ भन्दा सब्जेक्ट चाहिँ सेम छ, he subject छ, इज भनेको मेन भर्बको रूपमा आएको छ भने is MR was where आएको छ भने हामीले केमा चेन्ज गर्ने, बिङमा चेन्ज गर्ने। भनिसकेपछि डेस्पाइट लाउनु पर्यो, त्यसपछि बिङ लाउनु पर्यो, त्यसपछि इज पछाडिको सेन्टेन्स अ मिलोनायर सारेर कमा दिएर he lives in a small house, clear छ। ल सिम्पल हाउस हो, यहाँ स्मल हाउस भएछ, सिम्पल हाउस हो है त। ल सिम्पल हाउस हो। ल यति कुरा बुझिसकेपछि अब चाहिँ हामीले एकदमै सजिलोसँग सबै हेर्दै जाउँ। अब हेरौँ, the weather was the extremely bad, the pilot land the plane safely. Weather खराब छ भने सेफली ल्यान्ड त नगर्न पर्ने हो नि त वेदर खराब हुँदा। भनिसकेपछि वेदर खराब हुनु भनेको एउटा सिचुएसन हो, अपोजिट रिजल्ट भनेको पाइलटले सेफली ल्यान्ड गर्नु अपोजिट रिजल्ट हो। भनेपछि अल्दो कुन अवस्थामा लाइन्छ, although the weather was extremely bad comma the pilot landed the plane safely, clear छ भने इन स्पाइट अफ डिस्पाइट अफमा अब in spite of the fact that the weather was extremely bad comma दिने the pilot landed the plane safely भन्न सक्यो। अथवा अब the fact that नलगाउने हो भने अब नाउन फ्रेजमा लाउनु पर्यो, the in spite of the extremely bad weather the pilot landed the plane safely भनिसकेपछि अब यहाँ बुझ्नुभयो नि the extremely bad weather यो त हामीले नाउन फ्रेजमा लाने हो, त्यसैले अब यो अलिकति बुझ्दैन नि त, त्यही भएर मैले भनेको छु the fact that लाउने। यदि सब्जेक्ट सब्जेक्ट सेम छ र मेन भर्बमा आएको छ भने अगाडिको ट्रिक युज गर्ने। यति बुझिसकेपछि हुन्छ, धेरै कुरा हामीले दिमाग खर्च गर्नु परेन। अब हामी कर्मैसँग हेर्दै जाउँ है त। We study in the same college, we hardly see each other. अब एउटै क्लासमा एउटै कलेजमा बसिन्छ भने त त्यहाँ पढिन्छ भने त एकअर्कालाई हेर्न त गाह्रो नहुन पर्ने हो, तर यहाँ गाह्रो भयो भनिसकेपछि यो फर्स्टको भनेको सिचुएसनै भइहाल्यो, धेरै जसो सिचुएसनै आउँछ भने सेकेन्डको भनेको अपोजिट रिजल्ट आयो। अब डेस्पाइट लाग्यो, the fact that लाग्यो, क्लियर छ। We study in the same college comma दिने, we hardly see each other. अब अल्दो लगाए पर त झन् सजिलो, although we study in the same college comma दिने, we hardly see each other. अब यसलाई पनि we same छ अनि स्टडी भनेको मेन भर्बको रूपमा आएको छ भने अब डेस्पाइट भन्न पनि सक्यो, इनस्पाइट अफ भन्न पनि सक्यो, क्लियर भयो। इनस्पाइट अफ अब यहाँ सेम सब्जेक्ट र मेन भर्बमा आएको छ भने V1 V2 र V3 अथवा V1 V2 र V5 आएको छ भने V4 मा लाने, studying in the same college, despite studying in the same college comma दिने, we hardly see each other, clear छ। अब यति भनिसकेपछि धेरै कुरा भन्नु पर्दैन, अब चाहिँ मैले कर्मैसँग देखाउँदै जान्छु है त। ल अब हेरौँ अर्को छ, it rain heavily, we enjoy our holiday despite the fact that it rain heavily, despite the fact that it rain heavily comma दिने अनि we enjoy our holiday, clear छ भने अब यसलाई हामीले चाहिँ नाउन फ्रेजमा लान चाहनुहुन्छ भने the heavy rain भन्ने हो। अब the heavy rain भन्ने कुरा त सजिलै छ, तर पनि हजुरले गाह्रो लाग्यो भने the fact that, clear छ। अल्दो त अल्दो लाएर it rain heavily we enjoy our holiday, तर कमा चाहिँ लाउनु पर्यो है त। ल अब यी नम्बरमा हामी आइसकेका छौँ। यी नम्बरमा चाहिँ हामीलाई भनेको छ I had an umbrella, I got wet in the rain. हजुरले पनि कल्पना गरिसक्नु भएको छ यसको एन्सर। अब मैले डेस्पाइट लगाएर यहाँ लेखिरहेको छु। I same subject हो, ह्याड भनेको मेन भर्ब हो भने ह्याड have आयो भने के गर्ने, ह्याभिङ गराउने। Despite having an umbrella I got comma दिने, I got wet in the rain. फेरि यहाँ यो सेम सब्जेक्ट आएको बेला the fact that लाउन पाइँदैन भन्ने कुरा चाहिँ होइन, हजुरले गर्न सक्नुहुन्छ। Despite the fact that I had an umbrella, clear छ। ल कर्मैसँग गर्ने। अनि अल्दो आयो भने त although though even though I had an umbrella comma दिने, I got wet in the rain, clear छ। यति कुरा बुझिसकेपछि हजुरको स्योर नै एक मार्क्स आउँछ, यसमा दुई मत छैन। हामीले कर्मैसँग I was really tired, I could not sleep a moment भन्छ। अब यसमा पनि हाम्रो अल्दो लगाएको छु मैले, although I was really tired। अब क्वेसनमा एउटा गर्न आउने हो, तर यो एक्सर्साइजमा दुईवटै भनेको छ, तर मैले यहाँ एउटामा गरेको छु, एउटा भनिदिइरहेको छु, यो कुरा बुझिरहनु भएको छ। I could not sleep a moment भनिसकेपछि डेस्पाइट अब के भन्नु पर्यो, the fact that I was really tired, clear छ, कमा दिने, I could not sleep a moment भन्ने हो। अब त्यसपछि अब यसलाई पनि हाम्रो चाहिँ सेम छ, जस्तो आई भनिसकेपछि वाज भनिसकेपछि अब हामीले यसलाई के गर्ने भन्दा is am are was were आएको छ भने यसलाई बिङ गराउने, क्लियर छ, क्लियर छ। अब हामी धेरै कुरा नगरी अगाडि बढिहालौँ। अब she has a very good accent in English, she failed the interview of a news reader भनिसकेपछि ऊ इङ्ग्लिसमा राम्रो भइसकेपछि त फेल नहुनु पर्ने हो, राम्रो हुनु चाहिँ एउटा सिचुएसन हो, तर ऊ फेल हुनु चाहिँ अपोजिट रिजल्ट भयो कि। तपाईँले राम्रो पढ्नुहुन्छ, तपाईँ राम्रो स्टुडेन्ट हो, तर तपाईँ फेल हुनुभयो भने त्यो ओपोजिट रिजल्ट हो। भनिसकेपछि राम्रो पढ्नेको अगाडि लाउने हो नि त, इन स्पाइट अफ अथवा डिस्पाइट सिचुएसनको अगाडि लाउने अनि ओपोजिट रिजल्टलाई कमा दिने, क्लियर छ। अब यसलाई बिचमा लान पनि मिल्छ, तर हजुरले अगाडि नै गर्नुहोस्, धेरै कुराहरू धेरै दिमाग खियाउनै परेन, सिधै गर्दा आनन्द है त। ल, despite having very good accent in English, comma दिने, she failed the interview of a newspaper, clear छ, न्युज रिडर हो है त, पेपर होइन। अनि अर्को छ Lhasa has extremely cold weather in winter, million of tourist go there in January। त्यहाँ नजानु पर्ने हो नि त, बढी कोल्ड छ भने त्यहाँ झन् धेरै गइरहेका छन् कि जनवरीमा। भनिसकेपछि despite the fact that clear छ, क्लियर छ। अनि Lhasa has extremely cold weather in winter, millions of tourist go there in January, JN January हो है त। ल, अनि अर्को क्वेसन चाहिँ हाम्रो मेन क्वेसन जुन अन्तिम क्वेसन रहेको छ। अब यहाँ हेऱ्यौँ, he was badly injured in the first round of the boxing match, he was victorious in the third round भन्छ। अब यहाँ चाहिँ हाम्रो के छ भन्दा अब मैले अल्दो लगाएर बनाएको छु, although he was bad injured in the first round of the boxing match, comma दिने, त्यसपछि कमा दिइसकेपछि he was victorious in the third round। अब यसलाई हामीले डेस्पाइट पनि त बनाउन सक्छौँ, डेस्पाइट the fact that भनेर चार्न पाइयो। तर अब यहाँ हेरौँ, जस्तो ही आइरहेको छ भनिसकेपछि वाज आइरहेको छ। अब यसमा वाज आइरहेको छ भने हामीले के गर्न सक्छौँ, बिङ गर्न सक्छौँ, being badly injured in the first round of the boxing match, clear छ। ल, यति गरिसकेपछि हजुरको सजिलैसँग एक मार्क्स आउँछ। ल, अब हजुरले एउटा कुरा चाहिँ के गर्नु पर्यो भन्दा हजुरले कमेन्ट गर्नु पर्यो कि यति गरिसकेपछि एक मार्क्स ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा चाहिँ कमेन्ट गर्नु होला। अब एक मार्क्स आउँछ भन्ने कुरामा म चाहिँ हजुरहरूको एक मार्क्स आउँछ भनेर म फिक्स छु, किनभने हामीलाई क्वेसन यस्तै आउने र धेरै मैले यहाँ यसका पनि महत्त्वपूर्ण क्वेसनहरू यहाँ मैले बताइहाल्छु है। जस्तो कि हजुरले हेर्न भने she has very good accent in English वाला, अनि रियल्ली टायर्डवाला, अनि अर्को छ ह्याड अम्ब्रेलावाला। त्यसपछि अलि यो कुरा पनि एकदमै महत्त्वपूर्ण, धेरै जसो जुन ओल्ड is गोल्डमा हेर्नुहोस् यो कुरा चाहिँ धेरै नै सोधेको छ कि it rain heavily. अब यसमा क्लियर छ the fact that, यदि बुझ्नु भएन भने the fact that, यदि अब नाउन फ्रेजमा बनाउन आउँछ भने despite the heavy rain, clear छ, कमा दिएर गर्ने, क्लियर छ। ल, अब भने अर्को भनेको जुन हाम्रो he is a millionaire, यो question, he lives in a simple house, यो क्वेसन पनि एकदमै महत्त्वपूर्ण छ, इक्जाममा लगभग आइरहेको क्वेसन हो। अब हजुरले यो क्वेसन आउँछ भनेर हजुरले यो घोकिरहन त परेन, despite in spite of the fact that, clear छ। भनिसकेपछि यहाँ यो कुरा चाहिँ हजुरले स्क्रिनसट पनि लिनुहोस् न, यति कुरा बुझ्नुहोस्, अनि डेस्पाइटको यो कुरा बुझ्नुहोस्, त्यसपछि यति कुरा बुझिसकेपछि हुन्छ। अल्दो दो इभन दोमा त समस्यै छैन, किनभने त्यो अगाडि लाएर अगाडि पछाडि सिचुएसन सेन्टेन्स र अपोजिट रिजल्ट चाहिँ छुट्याउनु होला है त। ल, यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु र एउटा कुरा, यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा मैले ल्याइरहन्छु, मैले धेरै जसो ट्रिक सहितका नै भिडियोहरू ल्याउँछु। ती भिडियोहरू हेर्नका लागि हजुरले सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र बाँकी कुरा एउटा कमेन्ट मैले कमेन्ट गर्न भनिसकेको छु अघि नै, तर सेयर पनि गर्नुहोला है त साथीलाई, किनभने एक मार्क्स सबै तपाईँले मात्र ल्याउने होइन, साथीलाई पनि यो मार्क्स चाहिँ जुन सेभ गरेर चाहिँ इक्जाम हलमा प्रवेश गर्नका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु र केही कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नु होला है त। ल हस् त।